थिएन। 12 बजेको समयमा यहाँ तार सर्ट भएछ तपाईँको।
हो।
तार सर्ट भएर अब आगलागी भयो।
हर्क साम्पाङ मेयरज्यूले एउटा श्रमको अभियान ल्याउनु भएको छ।
हजुर।
यो श्रमको अभियानको चेतनाको कारणले गर्दाखेरि नि आज यो ठाउँमा म पनि काम गर्न सफल भएको छु।
हजुर।
साम्पाङ भनेको एउटा ऊ पनि एउटा कुनै पार्टीको होइन, तर म पनि कुनै पार्टी अहिलेसम्म मैले कसैले पनि एक कसैसँग पनि मैले माओवादी, काङ्ग्रेस, एमाले जुनसुकै पार्टी नराम्रो होइन, तर त्यो भित्रको कार्यकर्ता नराम्रो लाग्छ।
हजुर। हो हो। हो
पार्टी नराम्रो होइन, जुनसुकै पार्टी पनि राम्रो छ, तर त्यहाँको कार्यकर्ता त्यहाँको कार्यकर्ता नराम्रो भएर हाम्रो देश बिग्रिएको छ।
हो। आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज भने म धरान 17 डाँडा खोपामा आइपुगेको छु, जुन घरको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यसै घर भएको ठाउँमा सुषमा याक्खा र सनम याक्खाको घर आगो लागेर नष्ट भएको थियो भने आज भने यो घर श्रमदाताहरूले निर्माण गरिदिइरहनु भएको छ र विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ। यसको विशद विवरण यहाँहरूलाई प्रस्तुत गर्ने उद्देश्यका साथ म रिपोर्टिङ गर्न लागिरहेको छु। दर्शक महानुभावहरू, यहाँहरूले साथ र सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु।
थिएन। 12 बजेको समयमा यहाँ तार सर्ट भएछ तपाईँको।
हो।
तार सर्ट भएर अब आगलागी भयो। त्यसपछि त्यो सबै जलेपछि चाहिँ पछिबाट चाहिँ के भयो त भन्दाखेरि त्यो ग्यासमा चाहिँ त्यो आगो परेछ। हेर्नुहोस् है, ग्यास त अब त्यसै पनि अब ग्यास त पड्किहाल्छ। अनि त्यसले ज्यादा तापक्रम बढी भएर चाहिँ ग्यास पड्किँदाखेरि चाहिँ हामीले चाहिँ डम्म पड्केको आवाज आयो। आउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि हामी घरमा थियौँ म त्यतिखेर।
हजुर, यतै हुनुहुन्थ्यो? ए हे हे हे।
अब पहिले नै अब 11 बजे कि अब कति बजीदेखि अब आगो लागेको रहेछ।
हो हो।
अनि पछि हामीले त ग्यास पड्किँदाखेरि चाहिँ तपाईँको के भने 12 बजेको थियो त्यतिखेर। 12 बजेको समयमा चाहिँ त्यसरी अब पड्क्यो। पड्किँदाखेरि चाहिँ हामीले चाहिँ एउटा एक किसिम मैले के सोच्यो भने गाडीको टायर पो पड्केछ के हो भन्ने पनि मैले सोचेँ। तर होइन यो भने यसो हेरेको आकाशमा धुवाँ छ।
हजुर। अह।
अनि के रहेछ त भन्दाखेरि आयौँ। आउँदाखेरि त सबै जलेर नष्ट खरानी भइसकेको, सबै खरानी भइसकेको। अनि त्यहाँ त दमकल समकललाई फोन गऱ्यो। अनि त्यताउति आउँदाखेरि सबै के अरे तसनसै भइसकेको हामीले देख्यौँ। मान्छे त्यतिखेर त थुप्रो त्यो पड्किसकेपछि मान्छे धेरै भयो। त्योभन्दा आगलागी हुँदाखेरि चाहिँ भर्खर आगलागी भएको बेलामा चाहिँ त्यति साह्रो धनमालको क्षति हुँदैन थियो होला सायद, होइन। त्यसरी अब क्षति भयो। क्षति हुँदाखेरि चाहिँ यहाँ पछि आएर दमकलले माऱ्यौँ, यताउति गऱ्यौँ। अनि भोलिपल्ट त यो सुषमा बहिनी र सनम याक्खा भाइ अब बिचरा रुयो करायो होइन।
अह।
अनि यसो विचार गरेँ, अब हामी एउटा कुरो सङ्घ संस्थामा पनि आबद्ध भएको मान्छे, अनि हामीले के सोच्यौँ भन्दाखेरि यो पहिला सुरुमा चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि हामी 17 नम्बर वडा इकाइ कार्य समिति हाम्रो घेदुङ
हो हो
सङ्घबाट चाहिँ हामीले त धेरै त अब सहयोग त दिन सकिएन।
हो हो। हो, त्यतिखेर रिपोर्टिङ पनि हामीले गराएका थियौँ।
हजुर।
हजुर।
अनि त्यतिखेर चाहिँ हामीले अब 5051 रुपियाँ हामीले सहयोग पनि हामीले दियौँ सुरुमा भनौँ न।
हो हो। हजुर। हो हो।
त्यसपछि अब तपाईँहरू अब मिडियाकर्मी साथीहरूले हजुरहरूकै हातमा छ होइन, मिडियाले चाहिँ प्रचार गरिसकेपछि अहिले सङ्घ संस्थाहरू जुटेर आउनुभएको छ धेरै, अनि उहाँहरूले दिनुभएको छ।
हो हो। हो हो।
यो भनेको चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज र एउटा कुरो चाहिँ सचेत धराने समूह, स्वतन्त्र दिदीबहिनी सचेत धराने समूह, अनि हुप नेपाल, अनि धेरै सङ्घ संस्थाहरू यहाँ 4 नम्बर गण के अरे सशस्त्र बल प्रहरी बलले साथ दिइराख्नु भएको छ।
हो हो।
र बेला बेलामा हामी स्वतन्त्र नागरिक समाजले अस्तिको दिन चाहिँ हाम्रो के थियो भने हाम्रो टोलबाट चाहिँ तपाईँको नगर होइन टोलबाट चाहिँ हामीले यो श्रमदान पनि गऱ्यौँ। त्यसपछि अस्ति मेयर साहब आउनुभएको थियो, त्यसको भोलिपल्ट चाहिँ जम्मा 13 गते मेयर साहब आउनुभएको शिलान्यासमा।
हो हो।
अनि 14 गते चाहिँ तपाईँको हाम्रो धरान स्वतन्त्र नागरिक समाज धरान नगरबाट पनि आउनुभएको थियो टोलीहरू, र हाम्रो अब वडाबाट पनि हामी सबै संयुक्त रूपले हामीले श्रमदान गरेको यहाँ।
हो।
त्यसपछि हामीले 14 गते तपाईँको 14 गते चाहिँ हामीले त्यसो गऱ्यौँ। 15 गते त अब तपाईँको फेरि माथि श्रमदान भनेर भन्यो, अनि श्रमदानमा हामी त मासतिर गयौँ।
हजुर हजुर। हो हो।
अनि अब त्यहाँ त्यो दिन श्रमदानको दिनमा चाहिँ तपाईँको सचेत धराने समूहले आएर गर्दै हुनुहुन्थ्यो।
हजुर।
हामी बेलुका आउँदाखेरि चाहिँ।
हो हो हो।
अनि त्यसरी काम गरिरहेछ। र यसरी नै अगाडि बढेर चाहिँ यो एउटा कसरी भन्दाखेरि श्रमदानबाट पनि एउटा कर्म राम्रो हुँदो रहेछ है, अगाडि बढ्दो रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँबाट प्रश्न पनि पार्नु म चाहन्छु।
हामी भर्खरै सेतुलाल तामाङसँग कुराकानी गरिसकेका छौँ र कुराकानी पछाडि हामी सुषमा याक्खा र सनम याक्खाको जुन घर बनिरहेको छ श्रमदान मार्फत र उक्त घरको फाउन्डिङ अथवा जगहरू के कसरी उठाइएको छ र घर निर्माण कहाँसम्म पुग्यो भनेर स्थलगत रिपोर्टिङ गर्नका लागि हामी भित्र प्रवेश गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी उक्त दृश्य यहाँहरूलाई देखाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले यो सुषमा याक्खाको घर निर्माण भइरहेको दृश्य देखाइरहेको छु, जुन भित्री भागको रहेको छ। यहाँ धेरैभन्दा धेरै अगाडि काम बढिसकेको छ दर्शक महानुभावहरू। र यो सुषमा याक्खाको घर पुनर्स्थापना हुनुमा विशेष गरेर धरानका स्वतन्त्र नागरिक समाज, धरानका सचेत समूह, धरानकै होप धरान, धरानकै लायन्स क्लब अफ धरान र त्यसै गरी यो घर निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूको ठुलो हात रहेको छ। हामी यो जानकारी तपाईँहरूलाई गराउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो सुषमा याक्खा र सनम याक्खाको घर यही ठाउँमा आगलागी भएर नष्ट भइसकेपछि यो घर पुनर्निर्माण भइरहेको छ र उक्त दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। र यसै घरको दृश्य यहाँहरूले हेरिरहँदाखेरि यहाँहरूलाई धेरै प्रकारका जिज्ञासाहरू आउन सक्छन्। ती जिज्ञासाहरूका समाधान खोज्नका निम्ति हामी यसै घर निर्माण समितिका संयोजक लीला बुढाथोकी सरसँग हामीले कुराकानी गर्न लागिरहेका छौँ।
चाहिँ हाम्रो टिम बनेको छ यसमा। यो हाम्रो यो भवन निर्माणको लागि एउटा टिम बनाएका छौँ र 3 जनाको नाममा सामूहिक खाता खोलेको छ हामीले।
हजुर हजुर, हो हो, हजुर हजुर
र अहिले हामी जे जति अहिले हाम्रो बिचरा त्यो सुषमा बहिनीको हिजो काम गर्दा गर्दै चप्पल चुँडिएको छ।
हजुर, ए हजुर,
आज बिहान दाइ अब त्यो चप्पल चुँडिराखेको थियो, के गरौँ भनिसकेपछि अनि आज बिहान गएर सब्जीहरू पनि ल्यायो। 5000 रुपियाँ आज मैले ल तिमीहरू सागसब्जी टोपी सोपी डाँडो छ टोपीहरू पनि किन भनेर 5000को अहिले मैले चेक त्यहाँ काटिदिएको छ।
हजुर हजुर
किनभने संयुक्त भएर काम गरिसकेपछि त्यही अनुसारको हामीले वातावरण तय गर्नुपर्छ।
हजुर, हो हो हो,
भोलि अब जे जति साथ सहयोग आएको छ, जे जति आएको छ, भोलि बाँकी रहेको रकम पनि ठिकै छ। रकम घर बनाएर बाँकी रहेछ भने हस्तान्तरण गरौँला, केही फरक परेन।
हजुर, हो हो,
बाँकी रहेन भनेदेखि घर खर्चमै सकियो भने पनि हामीले हिसाब त यथार्थ राखिदिनु पऱ्यो नि त।
हजुर,
भोलिको दिनमा गएर हामीले सार्वजनिक गर्नुपर्छ। यहाँ चाहिँ देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले माया गरेर साथ सहयोग गर्नुभएको छ र यहाँ नेपालमा रहेका सङ्घ संस्थाहरूले साथ सहयोग गर्नुभएको छ र उहाँहरूले हेर्दै गर्दाखेरि भोलिको दिनमा गएर मैले हिसाब दिन सकिनँ भने पनि मलाई पनि गाह्रो हुन्छ, भरे कहाँ खर्च भयो के भयो म पनि बिर्सिन्छु भनेर उहाँहरूलाई चाहिँ चेकबाट नि अहिले यो निर्माण सम्पन्न हुन्जेल चाहिँ चेकबाट नि कारोबार गरौँ है भनेको छु।
हो हो, हजुर हजुर, ए हजुर हजुर,
ल हुन्छ भनेको छ, किनभने हामीले त्यो लेख्न रेकर्ड राख्न पाइन्छ नि त।
हो हो हो, हजुर हजुर
त्यसले गर्दाखेरि हामीलाई म चाहिँ के भन्न चाहन्छु भने हामी मिलेर अगाडि बढ्ने हो भने, मिलेर हिँड्ने हो भने हामी देश बनाउँछौँ भन्छौँ, ठुल्ठुला नारा चाहिँ हामी घन्काउँछौँ, चाहिँ दुई चारजना मान्छे भेला गरेर हामी 84का भिजनहरू तयारी बनाउँछौँ।
हजुर हजुर,
म चाहिँ के भन्न चाहन्छु भनेदेखि हुन त मैले त्यस्तो मभन्दा अब धेरै विज्ञहरू बुद्धिजीवीहरू हुनुहुन्छ राष्ट्रमा, म चाहिँ के भन्न चाहन्छु भने हामीले आजको चाहिँ हेरौँ, आज बस्तीमा के समस्या छ र देशमा के समस्या छ र कुन कुन ठाउँमा के के समस्या छन् आजलाई चाहिँ हेरौँ।
हो हो, हजुर
यहाँ खान नपाएर चाहिँ विचलित भएका व्यक्तिहरू पनि छन् र समाजमा चाहिँ बाढी पीडितहरू छन्, आगलागी भएकाहरू छन्, दुख बिमार परेर चाहिँ औषधि उपचार नपाएर चाहिँ ओछ्यानमा छटपटिराखेका छन्। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सकेको जानेको बुझेको साथ सहयोग गरेर हामी जाने हो भनेदेखि नेपालमा 10वटा राजनीति भनेर सुन्छु म, कतिवटा छन् थाहा छैन।
हजुर हजुर हजुर
मैले चाहिँ देखेको भनेको एमाले, काङ्ग्रेस, माओवादी हो, अरू अब कतिवटा पार्टी छन्। एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि हामी यो 10वटा पार्टी मिलेर, यो 10वटा पार्टीका कार्यकर्ता मिलेर बस्ती बस्तीमा गएर काम गर्ने हो भने हामी एकदम नेपाललाई चाहिँ 10 वर्षभित्रैमा हामी चाहिँ के गर्छौँ भने अहिले जुन हर्क साम्पाङ मेयरज्यूले एउटा श्रमको अभियान ल्याउनु भएको छ, यो श्रमको अभियानको चेतनाको कारणले गर्दाखेरि नि आज यो ठाउँमा म पनि काम गर्न सफल भएको छु।
हजुर हजुर हजुर
यसको श्रेय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूलाई नै जान्छ। किन जान्छ भने मैले पनि त्यो अभियानमा लागेर पो आज मेरो पनि अलिकति चेतना खुल्यो त।
हजुर हजुर हजुर
यदि म त्यो अभियानमा लाग्दैन थिएँ भनेदेखि म कुनै पार्टीको मान्छे हुन्थेँ होला, यो घर कुनै पार्टीको हुन्थ्यो होला, कार्यकर्ताको हुन्थ्यो होला, तर म यहाँ आएर आज यो बिहानदेखि बेलुकासम्म आज खर्दैन थिएँ र यसरी साथ सहयोग गरौँ भनेर म लागि पर्दैन थिएँ।
हजुर
किनभने फलानु पार्टी, फलानु जाति, फलानु धर्म भन्ने त हाम्रो त अब संस्कारै बसेको छ।
हजुर हो
यो संस्कारलाई त्याग्नुपर्छ।
हजुर हो
र आज श्रमका पिता हर्क साम्पाङज्यूले जुन खालको एउटा चाहिँ अभियान, श्रम अभियानको चेतना राष्ट्रमा ल्याउनु भयो, धरानबाट सुरु भएको छ र यो चेतनाकै कारणले गर्दाखेरि आज धरान 17 स्थित डाँडा घोपामा जुन आगलागी भएर घर ध्वस्त खरानी भएको घर थियो, त्यसको लागि चाहिँ अब इँटाहरू, अब सामान्य कामहरू भइराखेको छ।
हजुर हजुर
र तपाईँहरूलाई पनि म के अनुरोध आग्रह गर्न चाहन्छु भनेदेखि देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, नेपालमै रहेका विभिन्न अब 6वटा संस्थाले यहाँ सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर
स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने र Lions Club of Dharan Glory र होप धरान, सशस्त्र प्रहरी बल सुनसरीबाट पनि हाम्रो यो 6वटा संस्थाले चाहिँ यहाँ चाहिँ सहयोग गरिराखेको अवस्था छ र 6वटा संस्था लागि परिराखेको अवस्था छ।
हजुर
र हामी सबैलाई ती संस्थाका सदस्यहरूलाई, देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई र यो घरको बारेमा चिन्तन गर्नुहुने र सहयोग गरिराख्नुहुने र हामीलाई सहयोग पठाइदिनु हुने सम्पूर्णलाई जस्ताको तस्तै तपाईँहरूले पनि यो चाहिँ देखाइदिनु हुनको लागि म आग्रह गर्छु।
हो
तपाईँहरूले यसरी देखाइदिइसकेपछि हाम्रो पैसा सही ठाउँमा गएको रहेछ भन्ने हुन्छ।
हजुर हजुर हजुर
अहिले के गरेको छ भनेदेखि बाढीको नाममा पैसा उठ्छ, पीडितको नाममा पैसा उठ्छ, नेपालमा ठुल्ठुलो महामारी आयो भनेदेखि पैसा उठ्छ, प्रधानमन्त्रीको नाममा, राष्ट्रपतिको नाममा, नेताहरूको नाममा पैसा उठ्छ।
हो हो हो
त्यो उठेको पैसा चाहिँ 5 करोड उठ्यो भने 5 लाख रुपियाँ त्यो बस्तीमा पुगेको हुँदैन। धेरै भ्रष्टाचार भएको छ, धेरै घुसखोरी भएको छ। त्यसले गर्दाखेरि त्यहाँ पनि हामीले दिएको पैसा चाहिँ के हुने हो, कसो हुने हो भनेर चिन्तित हुनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जस्ताको तस्तै हजुरहरूले पनि देखाइदिनुहोस्।
हो हो हजुर
यहाँ यी सखुवाका झ्याल ढोकाहरू छन्, कुनै पनि उत्तिसको सल्लाहको छैन, यहाँनिर सबै सखुवाको फ्रेमहरू सबै नै यहाँनिर अब रडसहित अब हामीले गरेका छौँ।
हजुर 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 हो हो हजुर
अब अहिले यो झ्याल ढोकालाई मात्रै किन्नु पर्यो भनेदेखि हामीलाई 6-7 लाख रुपियाँ लाग्छ।
हजुर हजुर हो हो
मैले यो झुट बोलेको होइन, जसले यो हिसाब निकाल्दा पनि हुन्छ, यो यत्तिकै गर्नु पर्यो भने।
हजुर
तर हामीले चाहिँ अलिकति मिलाएर अलिक सस्तो मस्तो सबैतिर बुझेर हेरेर अब रेडिमेडै हामीले चाहिँ यहाँ हालेका छौँ, होइन सर?
हजुर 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 हजुर
त्यसले गर्दाखेरि आउँदा दिनमा पनि यस्ता खालका समस्याहरू परेको खण्डमा हामीलाई अहिले जसरी हर्क साम्पाङ मेयरज्यूले एउटा चाहिँ एकताको मालामा जोड्नु भएको छ, यो रगत होइन पसिना बगाउँ, होइन, विरोध होइन श्रम गरौँ भन्नुहुन्छ नि एउटा, त्यसले गर्दाखेरि हामी विरोध होइन, हामी श्रम गरौँ र श्रमदाताहरू एकजुट भएर अगाडि बढौँ र हामी सबैजना अहिले एकताको मालामा ल्याउने प्रयास अहिले हर्क साम्पाङ मेयरज्यूले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
धेरै राजनीतिक दलका पार्टीका कार्यकर्ताहरू, आधिकारिक व्यक्तिहरू पनि श्रम अभियानमा आइराख्नु भएको छ। उहाँहरू अब श्रमदानमा चाहिँ हातेमालो गरेर अगाडि बढिराख्नु भएको छ, कार्यकर्ताहरू पनि आइराख्नु भएको छ, होइन? त्यसले गर्दाखेरि हामीले हिजोको दिनमा हामी यो एकताको मालामा गाँसिने, एकताको मालामा गाँसेर अगाडि बढ्ने, एकता के हो भन्ने कुरा हामीलाई थाहा रहन्छ हिजो। र अहिले जतिसुकै हामी लेखपढ गरे पनि, जतिसुकै ठुल्ठुला कुरा गरे पनि, जतिसुकै ठुल्ठुला भाषण गरे पनि एकता भन्ने नै हामीलाई थाहा छैन।
हजुर हो हो हजुर
र एकता अब आउँदो दिनको लागि एकता गरेर अगाडि बढ्नुपर्छ। एकता के हो भन्दाखेरि श्रमले मात्रै एकता जोड्ने रहेछ।
हजुर हजुर
आज हेर्नुहोस्, आज मात्रै पनि यहाँनिर यो घर निर्माण गर्दै गर्दाखेरि आज मात्रै पनि यो डाँडा घोपामा कहिले डाँडा घोपा नदेखेको व्यक्ति, डाँडा घोपा धरान सत्रमा कहाँ छ भनेर पनि थाहा नपाएको व्यक्ति आज यो ठाउँमा टेकेर जानुभएको छ।
हजुर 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 हजुर
डाँडा घोपामा नआएको पत्रकारज्यूहरू आज यो ठाउँमा पत्रकारहरू ज्यूहरू आएर जानुभएको छ।
त्यो के कारणले गर्दाखेरि म मेयरज्यूसँग एउटा अभियानमा जोडिएको व्यक्ति थिएँ, त्यो अभियान यहाँ सुरु गरेँ।
हजुर हजुर हजुर।
मेरो माध्यमबाट आज ती व्यक्तिहरू, ती पत्रकारज्यूहरू, तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरू आज यो ठाउँमा आउनुभयो।
हजुर
त्यो कारण के हो त? त्यो त यहाँ स्थानीयवासीको तर्फबाट चाहिँ म भएँ त्यो चाहिँ।
हजुर, हो हो।
तर मलाई केमा जोड्नु भएको थियो मेयरज्यूले भन्दाखेरि श्रममा जोड्नु भएको थियो, म श्रम संस्कृतिमा जोड्नु भएको थियो मलाई।
श्रम र संस्कृतिमा। हजुर हजुर हजुर
म जोडिएँ नि त त्यहाँ श्रम संस्कृतिमा मेयरज्यूको माध्यमबाट म त्यहाँ जोडिएको थिएँ र पो आज यहाँ त्यो श्रम संस्कृतिको चाहिँ यहाँ चाहिँ सुरुवात भयो त, हो कि होइन सर एउटा कुरो?
हजुर
त्यसले गर्दाखेरि हामी जहिले पनि श्रम र संस्कृतिको लाई चाहिँ मान मर्यादा दिएर सम्मान गरेर श्रम र संस्कृतिको मान मर्यादा र सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
हजुर। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले सुषमा याक्खा र सनम याक्खाको घर पुनर्निर्माण समितिका अध्यक्ष लीला बुढाथोकी ज्यूसँग कुराकानी गरिसकेका छौँ भने अब भने हामी यसै घर निर्माण गर्नका लागि श्रमदान दिइरहनुभएका श्रमदाता अथवा मिस्त्रीसँग कुराकानी गर्न लागिरहेका छौँ र उक्त अंश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। र श्रमले वास्तवमा कतिको परिवर्तन गर्दो रहेछ भन्ने के अनुभव छ हजुरको?
श्रमले के परिवर्तन गर्छ भने हामी सबै एक अर्कामा एक आपसमा मेलमिलाप र एक भएर जुट्ने र एक अर्कालाई चाहिँ परेको खण्डमा हामी सरसहयोग गर्न अघि बढ्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने एउटा प्रेरणा दिएको छ। र हर्क साम्पाङ भनेको एउटा ऊ पनि एउटा कुनै पार्टीको होइन, तर म पनि कुनै पार्टी अहिलेसम्म मैले कसैले पनि एक कसैसँग पनि मैले माओवादी हो, काङ्ग्रेस, एमाले जुनसुकै पार्टी नराम्रो होइन, तर त्यो भित्रको कार्यकर्ता नराम्रो लाग्छ।
हजुर हजुर, हो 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 हो
पार्टी नराम्रो होइन, जुनसुकै पार्टी पनि राम्रो छ, तर त्यहाँको कार्यकर्ता त्यहाँको कार्यकर्ता नराम्रो भएर हाम्रो देश बिग्रिएको छ र मलाई रुन मन लाग्छ होइन।
हो हो हजुर
तर म चाहिँ अहिलेसम्म मैले कुनैलाई पनि भोट पनि दिएको छैन। म पहिला राष्ट्र सेवा हुँ, नेपाल आर्मीको हुँ, म 18 वर्ष सर्भिस गरेर छोडेको छु।
हजुर, हो हो हो, हजुर हजुर
र त्यसपछि म बिमा मेरो यो दोस्रो जुनी हो।
हजुर,
म 3 वर्षसम्म चाहिँ हस्पिटलको आर्मी हस्पिटलको बेडमा सुतिरहेको हुँ।
हजुर हजुर
म चाहिँ पहिला सेतो मान्छे टोकेर यो जापानिज इन्सेफलाइटिस भएको मान्छे हो।
हजुर
मेरो दोस्रो जुनी हो, त्यसो भएर मलाई यो रुन मन लाग्छ हाम्रो देशको सम्झिँदाखेरि होइन।
हजुर हजुर, हो हो,
तर म के भन्न चाहन्छु भने हामी यो पार्टी नराम्रो होइन, एमाले काङ्ग्रेस सबै राम्रो पार्टी हो, तर त्यो भित्रको चाहिँ कार्यकर्ता चाहिँ नराम्रो, पार्टी नराम्रो होइन, पार्टी जुनसुकै पनि पार्टी राम्रो छ, तर के त त्यो भित्रको कार्यकर्ता नराम्रो भएर चाहिँ गर्ने व्यक्ति नराम्रो भएर व्यक्तिले गर्दाखेरि नाम बेचिएका छन्।
हजुर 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 हजुर। पार्टी सञ्चालन गर्ने व्यक्ति। हजुर,
त्यो भएर म के भन्न चाहन्छु भने म अहिलेसम्म कसै पार्टी पनि आबद्ध छैन, म स्वतन्त्र हुँ, म राष्ट्रवादी हुँ, म नेपालको चाहिँ स्वतन्त्र र नेपाल राष्ट्रवादी हुँ, म कुनै पार्टीको उमा छैन।
ए हुन्छ
त्यो भएर म नेपाललाई जय नेपाल जय राष्ट्रवाद भन्न चाहन्छु।
हुन्छ, ओके, thank you.
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, धरान 17 डाँडाघोपामा निर्माण भइरहेको सुषमा याक्खा र सनम याक्खाको घर के कति निर्माण भयो भन्ने विषयमा रिपोर्टिङ गरिसकेका छौँ र यहीँ रिपोर्टिङ गर्ने क्रममा सुषमा याक्खा र सनम याक्खाको घर पुनर्निर्माण समितिका संयोजक साथै यस घर निर्माण गर्नका लागि श्रमदान दिइरहनुभएका मिस्त्रीज्यू, साथै यहाँका स्थानीय सेतुलाल तामाङसँग पनि कुराकानी गरिसकेका छौँ। यहाँहरूलाई के कस्तो लाग्यो हाम्रो प्रस्तुति, यहाँहरूले कमेन्ट गरिदिनुहोला हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा। साथै यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूले मेरो धारापानी अनलाइन मिडियालाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, साथै कमेन्ट गरिदिन सक्नुहुन्छ र यस्तै यस्तै अन्य भिडियोहरू पनि ल्याउने बाचासहित यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।